भेडेटार पार्क गाइस, यो चाहिँ भेडेटार है। भेडेटारको सिन पनि देखाइदिउँ न त आजको। तपाईँहरूले आजको यो भेडेटारको सिन देख्न सक्नुहुनेछ यो मेरो ब्लग मार्फत है। यही अगाडि देखेको चाहिँ यो दाहिने शङ्ख रहेछ। दाहिने शङ्ख गाइज, यो एकदमै महँगो शङ्ख भन्छ नि त यो दाहिने शङ्ख। तर यो चाहिँ स्ट्याचु है गाइज। यो चाहिँ ठुम्बा, त्यो चाहिँ सिंह। किराँती राजा एलम्बर, गौतम बुद्ध। तपाईँ चाहिँ यहाँको पुजारी हुनुहुन्छ है?
हजुर, यहाँको पुजारी हो।
यो चाहिँ कति साल अगाडि बनेको हो यो शङ्ख चाहिँ यहाँ?
यो शङ्ख त अरे यो लाम्चे पोखरी थियो अरे यो रोडमा।
हजुर।
1980देखि यता मानिल्याएका अरे। त्योबाट अगाडि चाहिँ यहाँनिर यता छेउमा उत्रेको रहेछ कि तल देवी थानबाट अरे सूर्यको जुन जस्तो नि ठ्याप्पै देखिन्थ्यो अरे।
हजुर। हजुर।
अनि बल्ने जलला अनि यो धामी झाँक्रीहरूले हेर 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 अरे जाँच्यो अरे।
हजुर। हजुर।
जाँच्दाखेरि उनीहरूले बोक्यो अरे कसरी यो त शिवलिङ्ग रहेछ, यसलाई डिम्बा कुखुरा परेवा हाँस बोका होइन, यो त शिवलिङ्ग हो, दुधकुण्ड नैवेद्य होम आहुतिले मात्रै मान्नुपर्ने भनेर बोके अरे।
हजुर। हजुर।
अनि त्यही आधारले 1980देखि मानिल्याएका।
हजुर।
अनि यहाँको वासी चाहिँ घिमिरे छेत्रीहरूले अनि मानिल्याएको।
हजुर।
अनि त्यसले गर्दाखेरि यहाँ भेडेटारमा अब गाडीको बाटो आएपछि सुविधा, यातायातको सुविधा भएपछि के भयो त, अनि सबै यहाँ गाउँलेवासीले मिलेर नि अनि यो उसको जिउ चाहिँ अंश घर बनाइदिएको हो।
हजुर। हजुर।
र यसको अंशमा कस्तो थियो पहिले एक मान्छे जति गणेशको थियो अरे।
हजुर। हजुर।
अनि बिछीको गोरुको सिङ जस्तो बिछीको माथि सिङ थियो अरे। अनि नागले बेरेको शङ्ख ठुलो थिएनन् यत्रै अरे भनेर चाहिँ यहाँको थाईवासी पुजारी यहाँनिर घिमिरे छेत्री छ, उनी चार पुस्ता पाँच पुस्ता, उनीसँग पाँच पुस्ता पुग्यो अरे।
हजुर। हजुर। हजुर।
अब उसको छोरासँग छ पुस्ता पुग्छ अरे। यो मान्दै ल्याएका।
हजुर।
अब त्यसो भन्छ, म त हिजो अस्ति यो बनाएको पनि देखिनँ कि, तर यहाँ पुजारी बस्नु चाहिँ पाएँ भन्नु पर्यो।
ए,
मेरो साथीमा
कति साल अगाडिदेखि तपाईँ चाहिँ यहाँ पुजारी गर्दै हुनुहुन्छ अहिले?
70 साल यो असोज 19 गतेदेखि यता चाहिँ यहाँ थायी काम गरेको, यहाँ भेडेटारवासीका यहाँ फुलबारीमा यसो
हस् हस्, हुन्छ, तपाईँलाई धन्यवाद है। यो शङ्ख बन्नुको यहाँनिर तात्पर्य पनि तपाईँहरूलाई गाइज उहाँले पुजारीले भनिसक्नु भएको छ।
एउटा सरसफाइ गर्ने। हजुर।
यहाँनिर विशेष शङ्ख बन्नुको तात्पर्य चाहिँ उहाँले केही किंवदन्ती अनुसार उहाँले पनि जाने बुझे अनुसार यहाँ तपाईँहरूलाई प्रस्ट्याइसक्नु भएको छ। र तपाईँहरू पनि यस भेडेटारमा चाहिँ अब तपाईँहरूले आएर यस ठाउँमा चाहिँ घुम्न सक्नुहुनेछ। गाइज भोलि माघे सङ्क्रान्ति 1 गते, आज मसन्त पनि पुरै बब्बाल होइन। यो बरेला जरेलाहरू चाहिँ भोलिको लागि हो क्या। भेडेटार बजार माथि डाँडा चाहिँ भ्यू टावर होला त्यो चाहिँ माथि डाँडा है। अझ फोटो सेसन चलिरहेछ है। भेडेटारको सागी गाइज, साग स्पेसल सिमी सागै हो यो सागी।
यो सुन्तला कसरी यो चाहिँ?
सुन्तला,
सुन्तला 180, 150, तलको
छुर्पी, टोमेटो, फल, चिल्ली।
हजुर। भेटारको बजार भाउ चाहिँ आजको निकै महँगी छ गाइस, किनभनेदेखि भोलि सङ्क्रान्ति, त्यही भएर यिनीहरूको भाउ एकदम महँगो छ। अभोकाडो।
ए, एभोकाडो यो?
हो। AB hotel and lodge.
मलाई यहाँ राख्न मिल्ने हो।